नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र आज मैले चारवटा जस्तो इन्फर्मेसनहरू लिएर आएको छु र यो इन्फर्मेसनहरू चाहिँ तपाईहरुलाई दिनैपर्ने जस्तो लाग्यो, त्यही भएर यो अहिले भिडियो आएको। र अब तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, हामीसँग जोड्न सक्नुहुनेछ। र अब चाहिँ ती इन्फर्मेसनहरू, पहिलो इन्फर्मेसन चाहिँ छ भानुपाला। अब भानुपाला भन्ने बित्तिकै हाम्रो क्षेत्रको एकदमै पपुलर नाटक हैन, जुन चाहिँ अब धेरै 20-22 वर्षदेखि चलिआएको नाटक छ। अब त्यो नाटक चाहिँ बन्द हुने भनेर खबर आएको छ। र यो नाटक बन्द हुनुको चाहिँ दुईटा इम्पोर्टेन्ट कारणहरू भनेको छ। र पहिलाचोटि चाहिँ तपाईहरुले भानुपाला हेर्नुभएको छ कि छैन कमेन्टमा लेखिदिनुहोस्, किन भन्दाखेरि यो भानुपाला नाटकले चाहिँ एकदमै राम्रो प्रकारले हाम्रो क्षेत्रको घटनाहरूलाई चाहिँ देखाउने गर्छ, जे घटेको छ, जे भइरहेको छ त्यसलाई नै देखाउने गर्छ। अनि स्पेसली पोलिटिकल सिचुएसनलाई चाहिँ सटायर हानेको हामीले यो नाटकमा भेट्छौँ। त्यही भएर पनि यो नाटकलाई मानिसहरूले मनमा राखेको छ र यो नाटकको क्यारेक्टर्सहरूलाई पनि मनमा राखेको छ, स्पेसली हाम्रो पाला। अनि उहाँ चाहिँ यो नाटकको कर्ताधर्ता हुनुहुन्छ भन्दा पनि फरक पर्दैन। र एउटा इन्टरभ्यूमा बोल्दै उहाँले नै अब चाहिँ यो आज 18 जनवरी र 19 जनवरी चाहिँ भानुपाला कालिम्पोङमा हुँदैछ र यो नै अन्तिम सो भनेर पनि उहाँले घोषणा गरिसक्नुभयो। र धेरै भानुपालाको चाहनेवालाहरू चाहिँ एकदमै दुखित भएको छ यो खबरले, किन भन्दाखेरि उहाँहरूले चाहन्थ्यो कि अझै अगाडि धेरै बेलासम्म यो नाटक हेर्न पाऊँ भनेर इच्छा थियो, तर उहाँले अब उसो भानुपाला यो अन्तिम नाटक हो भनेर पनि भनिदिइसक्नुभयो। र त्यसमा चाहिँ दुईटा एकदमै इम्पोर्टेन्ट रिजनहरू भन्नुभएको छ उहाँले यो एउटा इन्टरभ्यूमा। र एउटा इम्पोर्टेन्ट चाहिँ उहाँको स्वास्थ्य, अब उमेरले पनि अलिकति बुढो हुनुभयो र स्वास्थ्य पनि अलिकति बिग्रिरहन्छ, एक नम्बर त त्यो भयो। 3 घन्टा 2 घन्टासम्म त्यहाँनिर उभिएर नाटक गर्नुपर्ने हुन्छ र उहाँ चाहिँ 70 प्लस भइसक्नु भएको रहेछ र उहाँलाई गाह्रो हुने भयो उमेरले एउटा। अनि दोस्रो कुरा चाहिँ उहाँले जुन चाहिँ कुरो चाहनु भएको थियो नाटकबाट त्यो चाहिँ पुरा नभएको भनेर भन्नुभएको छ। उहाँले चाहनुभएको चाहिँ अब उहाँको नाटकबाट चाहिँ समाज परिवर्तन होस् भन्ने चाहनुहुन्थ्यो। अब कमर्सियली एकदमै राम्रो भयो, कमर्सियली भनेको व्यापारिक हिसाबले यो राम्रो छ, चलिरहेकै छ, राम्रो मान्छेको हाउसफुल पनि हुन्छ, यो चलेको छ। तर उहाँले जे कुरो भन्नु खोज्नु भएको थियो नाटकबाट समाजमा, त्यो कुरो चाहिँ मान्छेले हेर्छ अनि हेरेर बिर्सिहाल्छ भन्ने टाइपको उहाँको भनाइ थियो। र उहाँले के भन्नुभएको छ भन्दाखेरि 10% मान्छेहरूले चाहिँ उहाँको कुरो लियो होला, तर 90%ले चाहिँ लिएन। मौनको मौन, मौनको मौन बस्ने बानी हाम्रो मान्छेमा लागेको छ। यो दुईटा कारणले गर्दाखेरि चाहिँ म यो अब कन्टिन्यू गर्न सक्दिनँ भनेर दुखी हुँदै उहाँले भन्नुभएको छ। उहाँलाई पनि यस्तो इच्छा त थिएन होला, तरै पनि अब कारणहरू आइहाल्छ जीवनमा र उमेरले पनि सक्दैन। र अब उसो भानुपाला चाहिँ तपाईँहरूले अगाडिको नयाँ नयाँ एपिसोड्सहरू चाहिँ हेर्न सक्नुहुने छैन। तर यो भन्दै गर्दाखेरि भानुपालाको लेगेसीलाई चाहिँ अगाडि लाने काम अरू मेम्बरहरूले, अरू त्यहाँको प्रडक्सनको मानिसहरूले गर्ने नै छ भनेर पनि जानकारी दिनुभएको छ। र अब अर्को खबर चाहिँ एमएलए निरज जिम्बा, दार्जिलिङको एमएलए निरज जिम्बाज्यूले चाहिँ आज नरेन्द्र मोदी हैन, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ पत्रचार गर्नुभएको छ। अनि पत्रचार चाहिँ के सम्बन्धीमा भन्दाखेरि चाहिँ छिटोभन्दा छिटो हाम्रो लङ पेन्डिङ डिमान्ड हैन, गोर्खा, इन्डियन गोर्खा कम्युनिटीको लङ पेन्डिङ डिमान्डलाई चाहिँ सुनवाई गरिदिया जाओस् भन्ने र चाहिँ चिठी लेख्नु भएको छ। एउटा कुरो त अहिले के भइरहेछ भन्दाखेरि ट्राइपार्टाइट मिटिङ हुन्छ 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 भनेर आज 18 तारिक आइसक्यो, तर यसको अत्तो पत्तो नै छैन। यही भएर पनि उहाँलाई चिठी लेख्न एकदम बाध्य भए जस्तो लाग्यो।
र उहाँले अस्ति पनि चिठी लेख्नु भएको थियो र अहिले पनि फेरि अर्को चिठी लेख्नु भएको छ। अस्ति अमित शाहलाई लेख्नु भएको थियो, अहिले नरेन्द्र मोदीलाई, र अझै को कोले लेख्ने हो हेर्दै जानुपर्छ। तर चिठीको जवाब चाहिँ आउँछ आउँदैन त्यो हामी भन्न सक्दैनौँ, र आएमा एकदमै राम्रो हो। र उहाँले चिठीमा चाहिँ त्यही मेन विषय चाहिँ हाम्रो इन्डियन गोर्खाहरूको लङ पेन्डिङ डिमान्ड अड्किरहेको छ जुन चाहिँ, त्यसको चाहिँ छिटोभन्दा छिटो सुनवाई गरिदिया जाओस् भनेर भन्नुभएको छ। र अब अर्को खबर, यो मनोज बोगटी, पत्रकार मनोज बोगटी अनि यो जोगीघाटको मेला आयोजक समितिको बिचमा के के भएको थियो। दुई दिन यता ज्योति मगरलाई ल्याएको कारणले गर्दाखेरि बिचमा मङ्पू फसेको थियो र मङ्पूबाट धेरै विरोधाभास आएपछि अहिले घडी फेरि जोगीघाटको आयोजक समितिले यो विषयमा केही भन्नुभएको छ मिडियालाई। आउनुहोस् एकचोटि यो सुनौ।
एकजना मनोज बोगटी भन्ने मान्छेले ज्योति मगरलाई अघि राखेर सम्पूर्ण मङ्पुवासीलाई लान्छना लगाएकोमा हामी आयोजक समिति घोर आपत्ति जनाउँदै यस कार्यक्रम जोगीघाट सिटोङटुमा भएको जानकारी दिँदछौँ। साथै मनोज बोगटीले सम्पूर्ण मङ्पुवासीलाई माफी मागेको हुनुपर्छ भन्दै कुनै पनि कुरा प्रकाशमा ल्याउन भन्दा अघि सम्पूर्ण जानकारी बटुलेर ल्याउने सुझाव पनि दिँदछौँ। यसका साथै हामी आयोजक समिति यस कुराको पनि जानकारी दिँदछौँ कि हामीले स्थानीय कलाकारहरूलाई पनि भरपुर सम्मानका साथ स्टेज कार्यक्रममा दिइरहेका छौँ। यस वर्ष हामीले एकजना कलाकार नेपालबाट ल्याएर कार्यक्रम सञ्चालन गर्दा यदि कसैलाई हानि पुगे हामी आयोजक समिति क्षमाप्रार्थी छौँ। हजुर सबैलाई बिन्ती पनि गर्दछौँ कि अब यस विषयलाई आजदेखि अन्त गरिदिया जाओस्। साथै हाम्रो स्थानीय कलाकारहरूको कार्यक्रमलाई पनि जसरी ज्योति मगरजीको कार्यक्रमलाई चर्चा गरिदिनु भयो त्यसरी चर्चा गरिदिनुहोस्, हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सम्मानको साथ हिट बनाइदिनुहोस् भन्ने हामी समितिद्वारा पनि तपाईहरूलाई निवेदन टक्राउँदछौँ। धन्यवाद।
ओके, अब जोगीघाटको यो आयोजक समितिको कुरा सुनिसकेपछि हामीले अभियसली मनोज बोगटीको पनि कुरा सुन्नुपर्ने हुन्छ र पत्रकार मनोज बोगटीले पनि अलिकति उहाँबाट गल्ती भएको भनेर चाहिँ गल्ती स्वीकार गर्नुभएको छ र मिडियामा आएर केही शब्दहरू भन्नुभएको छ। एउटा कुरो त गल्ती स्वीकार्नु नै मानिसको महानता र बौद्धिकता देखाउँछ जस्तो मलाई लाग्छ र यही कुरो चाहिँ मनोज बोगटीज्यूले देखाएको छ अहिले। आउनुहोस् उहाँले के भन्नुहुन्छ एकचोटि सुनौ।
अहिले चलिरहेको यो ज्योति मगरी विचारधारा सम्प्रेषण, म विरुद्धको पोस्टरिङ अनि मैले मङ्पुलाई गरेको बदनाम अनि रतन थापाको प्रेस बाइट, यसलाई लिएर म तपाईँको सबै प्रश्नको क्रमैले उत्तर दिने कोसिस गर्छु। सबैभन्दा पहिला हो मङ्पुको बदनाम। म चाहिँ रङ्गो सिन्कोना बगानको दलगाउँ सब डिभिजनमा बस्छु। म त्यहाँको नागरिक हुँ। म पनि सिन्कोनावासी हुँ। मलाई चाहिँ अब यो सिटोङ चाहिँ मङ्पुभित्र पर्छ भनेर थाहा थियो उहिलेदेखि, अब त्यसरी बुझेको थिएँ मैले, होइन? अहिले त पर्दैन भन्ने खालको कुरा हुँदैछ, मलाई त्यस्तो थाहा थिएन। एक नम्बर, सारा मानिसहरूले सिटोङ मङ्पुभित्रकै सब डिभिजन हो भनेर बुझ्छन्, मैले पनि त्यसरी बुझेँ। सायद त्यो मेरो बुझाइ गल्ती हुनसक्छ। अर्को कुरा चाहिँ भिडियो हाल्नुभन्दा अगाडि र पनि कन्फर्म गरौँ न भनेर मैले एकपल्ट जोगीघाट सर्च गरेर के हो त, कहाँ पर्छ यो जोगीघाट, किनभने अचेल चाहिँ गुगलको जमाना छ, लोकेसनहरू हाल्छ, कहाँ जानु पऱ्यो भने कुनै पनि व्यापारीले पनि आफ्नो लोकेसन हाल्छ कि ग्राहकहरू आउनु सजिलो होस् भनेर। जोगीघाट त्यसै पनि पर्यटन क्षेत्र भएको कारणले गर्दाखेरि अलिक आकर्षण होइन, त्यसको नाम पनि छ जोगीघाट, जोगीघाट, जोगीघाट भन्ने, पक्कै पनि हालेको होला भनेर हेर्दाखेरि चाहिँ त्यहाँ मङ्पू देखा पर्यो। यो भिडियो हेर्ने तपाईँहरूले पनि एकपल्ट जोगीघाट भनेर सर्च गर्नुहोस्, मङ्पू देखाउँछ।
बस मैले ए यो त मङ्पू पो रहेछ भनेर थाहा पाएपछि मैले त्यो भिडियो हालेको हुँ र त्यहाँ मैले मङ्पू लेखेको हुँ। मलाई मङ्पू चाहिँ मेरो एकदम फेभरेट ठाउँ पनि हो मङ्पू। मङ्पूबाट मैले धेरै चिजहरू सिकेको छु। मङ्पूले विचार गर्न सिकाउँछ जहिले पनि। एकदमै भारतीय नेपाली साहित्यलाई प्रतिनिधित्व गर्ने क्षेत्र हो मङ्पू। त अब मेरो एकदम त्यसै पनि शीर्षस्थ ठाउँ, प्रिय ठाउँहरूमध्ये एउटा हो। यस्तो प्रिय ठाउँलाई त्यसै बित्थामा बदनाम गर्ने त मेरो कुरा नै आउँदैन, सपनामा पनि सोच्न सक्दिनँ म। मैले तपाईँहरूलाई भने मङ्पू चाहिँ विचार सम्प्रेषण गर्ने, समाज प्रबुद्ध बनाउनको लागि, समाजलाई प्रबुद्ध बनाउनको लागि, वे देखाउन लागि, बाटो देखाउन लागि चाहिँ विचार प्रदान गर्ने क्षेत्र हो। सामाजिक हिसाबबाट पनि, साहित्यिक हिसाबबाट पनि, कलाको क्षेत्रबाट पनि। यस कारणले मङ्पूलाई बदनाम गर्ने दुराशय मेरो छैन है। गुगलमा जोगीघाट मङ्पूभित्र परेको देखाएपछि मैले त्यो भिडियो हालेको हुँ। जोगीघाटमा सर्च गर्दा, जोगीघाट सर्च गर्दा मङ्पू देखाएकोले मेरो दिमागमा एउटै मात्रै चिज आयो, अहो मङ्पू त बडो बौद्धिक ठाउँ हो, त्यहाँबाट ज्योति मगरी विचार सम्प्रेषण किन हुँदैछ, के सिकाउँदैछ मङ्पूलाई जोगीघाटले, ज्योति मगरले के सिकाउँदैछ त मङ्पूलाई भन्ने विचार आयो। त्यस हिसाबले मैले त्यो भिडियो बनाएको हुँ। तपाईँहरूले, मैले माफी माग्छु, मङ्पू लेख्दाखेरि तपाईँको मन दुख्यो भने है, तर गुगलबाट जोगीघाटमा जुन चाहिँ मङ्पू देखाएको छ त्यो हटाउनु होला तपाईँहरूले। धेरैजना म जस्तो झुक्किएला, संसारभरिको मान्छे झुक्किन सक्छ। जोगीघाट मङ्पूमा पर्दैन भनेर लेख्नु होला, त्यहाँ मङ्पू सब डिभिजनभित्र पर्छ जोगीघाट भनेर लेखेको छु गुगलमा, हटाउनु होला। पहिलादेखि मैले त्यसै पनि अघि तपाईँलाई भने यो लाब्दा सिटोङ चाहिँ मङ्पूको सब डिभिजन हो भनेर म सोच्छु। जस्तो दलगाउँ, म अघि भने नि रङ्गु सिन्कोना प्लान्टेसनको हुँ म, तर दलगाउँ सब डिभिजनको भन्दा हामी रङ्गु भन्छौँ। त्यस्तै कालिम्पोङ, बोङ बस्ती भन्दैन नि त होइन, बोङ बस्ती भन्दैन, कालिम्पोङ भन्छ। कालिम्पोङको बोङ बस्ती, बोङ बस्तीमा कार्यक्रम भयो भने कालिम्पोङमा कार्यक्रम भएको भन्ने बुझ्छ। मेरो बुझाइ त्यति मात्रै थियो। मेरो यो बुझाइले मङ्पूवासीलाई हर्ट भयो भने, चोट लाग्यो भने I am sorry. तर यहाँ मेरो माफीको कुरा चाहिँ त्यति इम्पोर्टेन्ट होइन। मेरो यो गल्ती त्यति ठुलो गल्ती होइन, यसले केही पनि हानि गर्दैन होइन। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने ज्योति मगरको काखमा बस्न सिकाउने जोगीघाट मेला आयोजक जो चाहिँ छ, प्रश्न त्यता पो उठ्नुपर्ने हो कि मङ्पूबाट भन्ने मलाई लाग्छ। पोस्टर टाँस्नेहरूले मेरो विरुद्धमा होइन, पोस्टर चाहिँ जुन थट सम्प्रेषण गर्दैछ ज्योति मगरे छाडा थट, त्यसको विरुद्धमा हुनुपर्थ्यो कि पोस्टरिङ भन्ने मलाई लाग्छ। यदि मङ्पूमा चाहिँ यी पोस्टर टाँस्नेहरू जो बौद्धिक हुन् भने, तर यिनीहरू बौद्धिक होइनन् भन्ने कुरा मलाई थाहा छ, किनभने मैले अघि पनि एउटा पोस्ट लेखेँ, त्यसमा पनि मैले मिस्टेक लेखेको छु होइन। किनभने मैले बिहानदेखि फेसबुकमा देखिरहेको छु मेरो विरुद्धमा यो मङ्पूमाथि भड्काउने जुन भड्काउ किसिमको जुन चाहिँ स्ट्याटसहरू आउँदैछ, मङ्पू र म बिचमा एउटा फाटो ल्याउने किसिमको, त्यो चाहिँ भागु प्रमुखको मिडिया सेल चलाउने भाइहरूले गरेका हुन्। त्यसमा ती रतन थापाको टिप्पणी आएपछि त पक्कापक्की भइगएँ म कि यो जे पनि भइरहेको छ मङ्पूको जनताले होइन, भागु प्रमुखको मिडिया सेल चलाउने र भागु प्रमुखको रतन थापाको इर्द गिर्दका मानिसहरूले गरेको हुन् भनेर मलाई थाहा भएको। साह्रै ठुलो कुरा पनि लागेन, किनभने मङ्पूले गरेको होइन यो। मङ्पूको बदनाम, मङ्पू सराउन्डिङ एरियाको बदनाम मनोजले गरेको होइन, ज्योति मगरको विचार सम्प्रेषण गर्नेले गरिरहेको छ। हेर्नुहोस्, म के बुझ्छु भने कुनै पनि सृजनाले समाजमा एउटा विचार सम्प्रेषण गर्छ। म कविता लेख्छु नि, यो कविता पछिल्तिर एउटा विचार हुन्छ, जसले कविता पढ्छ उसले विचार पनि पर्छ। कलात्मक हिसाबले हामी विचार सम्प्रेषण गरिरहेका हुन्छौँ। कलाको काम नै त्यही हुन्छ।
ओके, अब अर्को खबर चाहिँ करोडौँको लागु पदार्थ चाहिँ समातेको छ। कसले भन्दाखेरि करोडौँको रुपियाँको लागु औषधि चाहिँ दुई महिलाले लिएर ओसार पसार गरिरहेको अवस्थामा चाहिँ पुलिसले समातेको छ। र यो लागु पदार्थ चाहिँ एसओजी र बागडोग्रा थानाको सादा पोसाक पुलिसले चाहिँ, सादा पोसाक पुलिस भनेको चाहिँ जो सिभिल ड्रेसमा हुन्छ उहाँहरूले चाहिँ लागु पदार्थ सहित लागु औषधि सहित दुईजना महिलाहरूलाई पक्राउ गरेको छ। र जानकारी अनुसार चाहिँ बिहिबार साँझ बागडोग्रा बिमारी स्थलमा चाहिँ राष्ट्रिय राजमार्ग 2 संदिग्ध महिलाहरू हैन, एकदम डाउटफुल वुमेन्सहरू चाहिँ त्यहाँबाट देखा पर्यो। र देखा परेर उहाँहरूलाई खोज तलास गर्दाखेरि चाहिँ उहाँहरूकोबाट चाहिँ के निक्ल्यो भन्दाखेरि चाहिँ 902 ग्रामको चाहिँ ब्राउन सुगर निक्लिएछ। ब्राउन सुगर निस्किएपछि चाहिँ ती महिलाहरूलाई पुलिसले समात्यो। अनि समातेपछि पुलिस सूत्रका अनुसार चाहिँ आरोपीहरूले मालदाको नालागोलाबाट चाहिँ लागु औषधि ल्याएर सिलगढीमा तस्करी गर्न लागेको थिएछ र तस्करी गर्नु अगाडि नै उहाँहरूलाई समात्यो। र यद्यपि पुलिसले चाहिँ लागु औषधि तस्करी गर्न अघि नै दुईजना महिलाहरूलाई पक्राउ गर्न सफल बने पनि पक्राउ पर्नेहरूमा चाहिँ को को छ भन्दाखेरि चाहिँ साहिना बेगम र गुलाबसना खातुन, यो दुईजना महिलाहरूलाई चाहिँ पक्रेको छ। उनीहरू दुवैजना चाहिँ मतिगढा क्षेत्रमा बस्ने बासिन्दा नै हुनुहुँदो रहेछ। पुलिसले बताएको छ कि अनुसन्धान अब जारी छ। उहाँले कहाँबाट कसकोबाट ल्याएको र कसलाई बेच्न आँटेको थियो यो कुरोहरू पनि जानकारी लिन एकदमै जरुरत छ। किन भन्दाखेरि अहिले जानकारी लिएन भने यस कुरोलाई फेरि अगाडि बढाउन सक्छ। उहाँहरू जस्तै अरू पनि छ कि मान्छेहरू, त्योहरू पनि इन्भेस्टिगेसन गरिरहेको छ। र आजको छोटो मिठो इन्फर्मेसनहरू चाहिँ यो नै थियो। ल, यस्तो लागु पदार्थ ओसार पसार गर्नेहरूलाई चाहिँ सम्बन्धित विभागले चाहिँ यसरी नै समात्नुपर्छ। किन भन्दाखेरि यसले चाहिँ हाम्रो समाजलाई बिगार्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ हाम्रो युवा युवतीहरू बिग्रिन्छ। र स्टे अवे फ्रम ड्रग्स भन्न चाहन्छु लास्टमा चाहिँ, स्टे हेल्दी। अब आजको लागि यति नै। अहिले बेलुका टप 5 न्युजहरू लिएर त म आउने नै छु। Thank you so much.